जीवनमा जस्तै व्यस्तता भए पनि आफ्नो हृदयले चाहेको कुराको लागि चाहिँ हामीले समय निकाल्न सक्छौँ, निकाल्छौँ भन्ने भनाइ छ। अनि त्यसर्थ हजुरहरू समक्ष एउटा नयाँ कविता लिएर आएको छु। नमस्कार, म प्रतिमा शर्मा। आशा गर्दछु हजुरहरू सबैजना जाति कुशल हुनुहुन्छ होला। सबैजनालाई एउटा प्रश्न सोध्न चाहे, के तपाईँहरू आफ्नो जीवनसँग आफैसँग तपाईँहरू खुसी हुनुहुन्छ? आफूलाई नै चिन्नुहुन्छ तपाईँहरू? किनभने आजभोलि म यस्तो ठाउँमा छु जहाँ म आफैलाई नै त्यो प्रश्न गरिरहेको छु, म के गर्नु अब, कहाँ जानु, कसरी जानु, कतापट्टि जानु? आफ्नो सपनाको, आफ्नो लक्ष्यको तर्फ जाँदाखेरि मैले कुन बाटो अपनाउँदाखेरि चाहिँ मेरो लागि सही हुन्छ? अनि सही भन्दा पनि ठुलो कुरा चाहिँ मलाई के लाग्दैछ भन्दाखेरि चाहिँ कुन कुरा गर्दा चाहिँ म सन्तुष्ट हुन्छु, म आफूसँग मैले त्यो कुरालाई लिएर चित्त बुझाउन सक्छु, हो त्यो कुराहरू म आजभोलि निहालिरहेको छु। अनि भट्केको जस्तो पनि, भट्केको पनि होइन, तर मैले निर्णय लिन सकेकी छुइनँ। यही कुराहरूलाई समावेश गरेर मैले एउटा कविता कोरेकी छु, स्वीकार्नुहोला। अनि कवितालाई सुनिसकेपछि अवश्य प्रतिक्रिया पनि दिनुहोला। कविताको शीर्षक छ कालो धुवा। भर्खरै फक्रिएको फुल समय नपुग्दै ओइलेर झरे झैँ मेरा सपनाहरू छरपष्ट भएका छन्। बिरुवाको इच्छाले मात्र कहाँ हुँदो रहेछ त हजुर, जब बढ्ने जग्गा नै अरूले मिचिदिएपछि। अँध्यारो बादलले आकाशलाई ढाकेको दृश्य र मेरो सपनाहरू जलेर उडेको त्यो कालो धुवा उस्तै हो। म अब म नै रहिनँ। कसैले सोधे भनिदिनु, म आफ्नै समाजमा, आफ्नै घरभित्र मलाई खोज्दैछु। तर त्यो समाजलाई नै के दोष दिनु जब छेउकैलाई मेरो पखेटाले आँखा बिजाउँछ। त्यो निरन्तर ओह्रालो बग्ने खोला, आफै बाटो खोज्दै बाटो बनाउँदै अघि बढ्ने खोलालाई आज त्यो रामेले उकालो बग भन्दा कसरी बग्छ उकालो त्यो खोला? मेरो भावनाहरू यसरी गुम्सिएका छन्, मेरो भावना यसरी गुम्सिएका छन्। मैले देखेको संसारलाई कसरी त्यो वास्तविकता होइन भन्न सकिन्छ हजुर? मैले देखेको संसारलाई कसरी वास्तविकता होइन भन्न सकिन्छ? मलाई काटिँदै गरेको आफ्नै पखेटाको असाध्यै माया लाग्छ। मलाई काटिँदै गरेको आफ्नै पखेटाको असाध्यै माया लाग्छ। धन्यवाद। आशा गर्दछु हजुरहरूले मलाई सधैँ झैँ अपार माया यस कवितामा पनि बर्साउनुहुनेछ। अनि कविताले तपाईँहरूको हृदयमा कुनै जग्गा बनाउन सक्यो भने अवश्य कमेन्ट अनि सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद।